तपाईँहरूकै वडामा भद्रा घलेको जुन अगाडिदेखि इन्द्र चामलिङ लगायतका जुन संरचनाहरू भत्किए नि, त्यो वारपार यसै गरी जाने हो?
यसरी जान्छ, यसरी मैले पहिला पनि भनिसकेँ, यो मिडिया मार्फतै भनेको छु। हाम्रो सेट होइन ऊ पऱ्यो भने जान्छ।
यी घरहरू पकियो, घरहरू पनि जाने हो?
सेतो पुलदेखि हाम्रो युएन पार्क, पाटन जाने युएन पार्कसम्म हाम्रो एरिया पर्छ, 10 नम्बर एरिया पर्छ।
अलिक पछाडि जानु न।
त्यो एरियाभित्र हामी सबै यसरी नै जान्छौँ।
कति सयौँ घर छन्, सयौँ घर,
हाम्रो उसमा आएको 137 भन्ने उसमा छ घर, यस्तो चहराहरू धेरै पर्छ, पर्छ निरन्तर यो जान्छ, यो एकदमै निरन्तर लाग्छ।
घर पर्छ, सबै पर्छ। अब त्यो निरन्तर हो। तपाईँहरू
हामी कुनै कहीँबाट हामीलाई होइन पार्टीको दबाब पनि हामी मान्दैन, मान्दैन।
पार्टीको दबाब आएको छैन, मान्नुहुन्न होइन? खालि
जुन विकासको काममा हामी विकासको लागि हामी जुन महानगरले एउटा नीति ल्याएको छ, जुन एउटा नीति नियममा हामी लागेका छौँ, हामीलाई नआउने होइन, दबाब आउँछन्, फोन आउँछन्, भद्र गर्नेको कुरा गर्नुभयो, भद्र गर्नेकोमा को उसमा पनि फोन आएको थिए, फोन आए अब तिमीहरू के हो यस्तो उस्तो भन्दाखेरि हामी कोहीसँग हामी के भन्छ, हामी पनि अन्याय गर्दैनौँ, हामी अन्याय पनि सहँदैनौँ।
धेरै फोन आयो भनेको सरकारी अथवा सार्वजनिक जग्गा फिर्ता गरेरै छोड्नुहुन्छ।
सोध्छ हामी सोध्छ।
एकदम धन्यवाद।
इमान्दारी मान्छे कोही पनि आउँदैन कुटो कोलालोबाट। तपाईँ कहाँ जन्म्यो, म कहाँ जन्म्यो, म गएर अहिले रसुवा गएँ भने कि म सुकुम्बासी बस्न जाने रसुवामा, बाहिर जिल्लामा जाने काठमाडौँमा सुकुम्बासी बन्न आउने
बालेनलाई काम गर्न दिने,
दिनैपर्छ,
बालेन जस्तो नेताहरू पनि चाहियो भन्छन् त बा।
चाहिन्छ नि त। पार्टी होइन, स्वतन्त्रको नेताहरू इमान्दारी चाहियो, अरू पार्टीसँग मतलब छैन।
यहाँ त पार्टीले नै बिगारे भन्छन्।
सबै पार्टी नै बगाएर हामीले जहाँ बेला साउने पार्टी, भत्किया पार्टी, जोर पार्टी देखाएको थियौँ, अहिले सबै पार्टी पार्टी भन्छन्, के पार्टी थाहा छैन मलाई।
भाडा खाएको हुन्छ, कति करोडौँ उठाएको हुन्छ, ऊ ठेकार भएन। अझै दर्ता सार्ता गरेको छ कि छैन ऊ त थाहा भएन। जे हुन्छ यस्तो यस्तो ठाउँमा हुन्छ न, ए बालेन सरले जे हुन्छ सही कुरा गरेछ।
भत्काउनु पर्छ।
हजुर, अब यस्तो यस्तो अलानीमा भएपछि भत्काउनु पर्छ,
ठुलो ठुलो घरहरू कसरी भत्काउनु दिन्छन् त यहाँको घरबेटीहरूले?
अब दिइहाल्छन् भट्काउने। अब अलानी ठाउँमा बनाउने यताउति, या बोर्डामा पैसा ससी खियाला, नक्सा सक्सा पास गरेको हुन्छ, यताउति गरेको हुन्छ। यस्तो यस्तो ठाउँमा त बालेनले उठाएछ, सही कुरा उठाएछ, राम्रो काम उठाएछ। यस्तो उयो त हो, म बालेन सरको एकदम हुन्छ न सही कुरा भन्दैछु।
त्यसमा तपाईँ समर्थनमा हुनुहुन्छ? फ्यान हो, फ्यानै हो।
यस्तो फैन त छैन, जे हुन्छ फैनै भन्नु फैनै हो। अब यस्तो जाम लागिन्छ अलिकता खोलाको साइडमा अलिकता उतो बाटो बनेपछि कस्तो फैली हुन्छ भन्नु न। अब यति गरेपछि ठिक हुन्छ।
यहाँ त पार्क बन्दैछ अरे। अब
अब यहाँ पनि पार्क बन्छ, मेरो पसल भत्कायो उहाँ पनि पार्क बन्दैछ, अझै पनि पार्क बन्दैछ, कता कता पार्क बनाउँछ अझै ठेगान छैन। जे हुन्छ पार्क बनाएपछि ठिक्क गर्दैछ बालेन सरले, यस्तो त छैन। मेरो एउटा के भन्छ दुख के लाग्यो छैन छैन, रौतहट गौर बसतपुर मेरो घर हो, क्षेत्र 2 नम्बर वार्ड।
तराईको भएर सपोर्ट त गर्नुभएको होइन नि त,
मैले यस्तो जे हुन्छ जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने, यस्तो थोडी गर्ने यसले यस्तो गरेछ उस्तो गरेछ, जसले राम्रो काम गर्ने उसलाई सपोर्ट गर्ने।
तर विरोध गरिरहेछ नि बालेनको।
जे हुन्छ विरोध गर्ने त कति मान्छे छन् चाहिँ ठेकानै भएन। जे हुन्छ विरोध पनि गर्ने धेरै मान्छे हो, उसको पनि हुन्छ पक्ष लाग्ने पनि धेरै छ। जे हुन्छ अब राम्रो काम गर्ने मान्छेलाई त अलिअलि त विरोध त गरिहाल्छ न।
मिच्नु भएको छैन नि दाइ।
मेरो छैन, मेरो छैन।
यहाँ त वर्षौँदेखि खोला नाला पनि नबनी सकाएको रहेछ नि त, होइन?
वर्ष यो वर्ष वर्ष भने 40 वर्ष 50 वर्ष भयो मिचेको बसेको।
कतिवटा जति घर छन् यहाँ?
यहाँ लगभग तपाईँको छ होला 30-40 घर बढी छ।
तिनीहरूलाई के भत्काउनै पर्छ?
अस्ति पनि मार्किङ गर्नुभएको नगरपालिका महानगरपालिकाले मार्किङ गरे हो। यो पुल पारिपट्टि पनि छ, उता पनि यता ग्यारेज बनाएर राखेको छ, त्यहाँ पनि मिच्नुपर्छ। एकदम राम्रो भएको चाहिँ यो कदम नि उहाँ फेरि आउनुपर्छ, उहाँ फेरि आउनुपर्छ, बालेन शाह आउनुपर्छ।
बालेन नआएको भइदियो त यो खोला पनि पुर्ने रहेछन् है।
पुरी रहेछ तपाईँको त टुकुचाको खोला पनि नआउने, गाडी पनि नभेट्ने, नखोलिने, यो दलालहरूले गर्दाखेरि हो।
सामाकोसी नखोलिने, गप्पन नखोलिने, होइन?
त्यसले गर्दा चाहिँ एकदम सही छ कदम।
तर गाली गरिरहेछन् नि सर।
गाली गर्छन्, गालीको दुई चारजनाले गाली गर्दा केही पनि केही हुँदैन। खोलाको दुई चार लोटा पानी झिक्दैमा चाहिँ खोला सुक्दैन, केही फरक पर्दैन। तर उहाँले यो कदम अझै पनि बढायो हुन्थ्यो, अझै पनि बढ्दै हुन्थ्यो, यो कदम अझै बढोस्। म स्वागत गर्न चाहन्छु उहाँलाई। म एकदम म उहाँको समर्थन हो, उहाँको कामप्रति समर्थन हो, व्यक्तिभन्दा पनि समर्थन हो।
तपाईँ पुरै समर्थनमा
उहाँ एउटा चाहिँ के अरे
काम गरेपछि व्यक्ति पो मनपर्छ।
हो, उहाँको काम चाहिँ एकदम सही छ, एकदम राम्रो छ। उहाँलाई म एकदम सम्मान गर्छु, सलाम गर्न चाहन्छु।
भोट पनि ठोक्नुभयो।
भोट पनि हालेको, लौरो हालेको, लौरो
अहिले लौरोले राम्रो काम गरिरहेछ,
लौरो राम्रो छ। तर थोरै अलिकति आज अब एकाध मान्छेले त्यो विरोध गर्दा केही फरक पर्दैन, केही पनि फरक पर्दैन। उहाँले अझै पनि यो कामलाई अझै बढाउनुपर्छ, अझै बढाउनुपर्छ। दुश्मन लाएर केही फरक पर्दैन, किनभने नेपालमा राम्रो काम गर्ने मान्छेको चाहिँ के मान्छेले चाहिँ तान्ने बानी छ नि त, तान्ने बानी छ, त्यसले गर्दा केही पनि फरक पर्दैन।
तर तपाईँहरू जतिको बुझकी मान्छे उहाँलाई केही पर्यो भने तपाईँहरू पनि सडकमा उत्रिन।
एकदम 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 हामी त टाउको फराउनु तयार छौँ, टाउको फराउनु तयार छौँ, केही फरक पर्दैन।
ए भनेपछि तपाईँहरू ज्यान दिएर लागि पर्ने।
एकदम ज्यान दिएर, एकदम बालेन शाहप्रति ज्यान दिएर, एकदम ज्यान दिएर लाग्ने हो। उहाँको काम देखेर, उहाँको काम देखेर है एकदम मलाई खुसी लाग्छ, रमाइलो लाग्छ। यो किनभने यहाँ धेरै यो पहिलेदेखि नै अब यस्तो तपाईँको चाहिँ यो यस्तो कार्यक्रम भइरहेको थियो, अहिले चाहिँ कसैले गर्न नसकेको काम चाहिँ उहाँले गर्नुपर्छ नि। उहाँको लागि चाहिँ एकदम सलाम छ, सम्मान छ।
सुरु एक ठाउँबाट सुरु गर्नु त्यसो सजिलो भन्ने नि त।
मेरो त यहाँ पसल थियो मेरो आफ्नै होइन। अब सरकारी जग्गामा त्यति बेला किनेर हामीले गरे ल्या हो, अनि भाडा पनि तिरेर बसिरहेको थियो। अहिले चाहिँ अब सरकारी जग्गामै भाडा तिरेर अब अहिले अब व्यक्तिलाई तिर्नु कहाँ, सरकारलाई तिरे भए त अब होइन, सरकारबाट केही हुन्थ्यो होला।
सरकारी जग्गामै भाडा तिर्नुहुन्थ्यो है? कसलाई, सरकारलाई पनि तिर्नुहुन्थ्यो कि व्यक्तिलाई?
साहु कहाँ गयो त, भाग्यो त अहिले?
साहुहरू त्यहीँ घुमिरहेको त्यही छ त साहुहरू घरबेटी त्यहीँ हेरिरहेछन्, त्यहीँबाट हेरिरहेछन्।
हेरिरहेछ। ठुलो ठुलो
अब त सार्वजनिक जग्गा सरकारले लियोस् ठिक छ होइन। अब हामीले त एकैछिन अब गाह्रै हुने भयो अब बाहिर
अहिले त ठुलो पार्क बन्ने भयो नि सर, माथि माथि शीतलपुर पार्क।
हो। राम्रो होइन, राम्रो बनोस्, जे होस् राम्रो होस्।
कस्तो हेर्नुहोस् त, यो तपाईँहरूको क्षेत्रमा त कहिले भद्रा घलेको, कहिले अलिवरतिर कुन चाहिँ नेताको रे, अहिले यता वारपार होइन, यो धोबी खोलाको जग्गा त निकै पो व्यक्तिगत बनाएको रहेछ होइन? के पाउनुहुन्छ तपाईँ चाहिँ?
मैले भर्खर थाहा पाउँदैछु यो कुरा होइन।
हजुर
अब पहिला त हामी यहाँ बस्दाखेरि, म पहिला बस्दाखेरि चाहिँ सबै यहाँ त जङ्गलै जङ्गल थियो, यहाँ त हिँड्न सकिँदैन थियो।
हजुर
अहिले त पुरै घरै घर टहरै टहरा छन्।
हजुर
अब यो सरकारी जग्गालाई पावरवालाले त होला नि, हैसियत नभएकोले त गर्दैन नि यो काम त।
अह
सर्वसाधारणले त सक्दैन, जसको हैसियत छ उसैले नै गरेर पैसा कमाएर बसेर खाइलाई गरे हो, त्यही नै हो नि।
एकदमै। यो लाइनमा कस्तो व्यक्तित्वहरू छन्? भिआइपीहरू पनि छन्, पूर्व मन्त्री पनि, नेताहरू?
त्यसको बारेमा मलाई थाहा छैन, किनभने म भर्खरै बस्न थालेको यहाँ, त्यसको बारेमा मलाई थाहा छैन।
थाहा छैन। ए ठिक छ। यो सार्वजनिक जग्गा, सरकारी जग्गा संरक्षणको जे अभियान छ तपाईँले
एकदम ठिक, यो त गर्नुपर्छ नि, यो त गर्नुपर्छ नि।
हजुर
हामीले कर तिरेको छ बाटो होइन, हामीले जग्गा तिरे, हामीले ट्याक्स तिरेका छौँ। अनि अरू अरू मान्छेले घर बनाएर टहरा बनाउनु लगाएर भाडामा लगाएर खाएर हुन्छ त? त्यो त गर्नुपर्छ, त ढिलो भयो।
हजुर
यसको साटो यो बाटो यो करिडोर अलिक ठुलो पाऱ्यो भने कति राम्रो हुन्थ्यो। यहाँ त हिँड्न सकिँदैन, यति धेरै फोहोर हुन्छ, यति धुलो हुन्छ, यति धेरै जाम हुन्छ यहाँ। पहिला पहिला यो थिएन, अहिले यही बाटो हुँदाखेरि पनि यति जाम हुन्छ यहाँ पनि।
एकदम
किन बाटो चौरमा बनाउने ठाउँमा त घरै गर्छन्, भत्काउन कसैलाई दिँदैन, कसैले गर्दैनन्।
हजुर।
त्यो त जे भयो ठिक छ।
अब चाहिँ नाप नक्सा होइन, विधि थितिका बुदाहरू पल्टाउँदै बालेन शाह आएका छन्।
एकदम एकदम भोट हालेको हामीले हो, हामीले भोट हालेको जे गरेको छ नगरपालिकाले ठिक छ
के सुझाव दिनुहुन्छ उहाँलाई थप?
एकदम। यस जसरी यसरी सरकारी मिचिएका जग्गा जमिन सबै यसै गर्नुपर्छ। सरकारीलाई सरकारी, निजीलाई निजी छुट्याउनु सक्नुपर्छ, छुट्याउनुपर्छ, हुनुपर्छ।
त्यो आँट छ बालेन शाहको, देखिन्छ?
हामीले हालेको भोट हो, हुनुपर्छ, गर्नुपर्छ, नदिएर हुन्छ?
जनताले साथ दिन्छन्?
अनि पावरवालाले सक्नेले चाहिँ गरिराख्ने, अनि नसक्नेलाई चाहिँ अब हेरिराख्ने त हामी चाहिँ अब पऱ्यो भने ठिक छ, बेहोर्छु, पऱ्यो भने बेहोर्छु नि, बेहोर्छु।
कतै तपाईँको घर चाहिँ नपरेर भन्नुभयो कि परे पनि ठिक छ होइन? एकदमै एकदमै।
यति त हिम्मत त हुनु पऱ्यो नि। अनि अरूहरूले चाहिँ देखाएको नि हेर्ने, अनि यसो अब मेरो चाहिँ परेको छैन, म चाहिँ आनन्दले बसेको छु, मेरो पर्दैन भन्ने नपऱ्यो भने चाहिँ भोलि परेको खण्डमा अझ अप्ठ्यारो मानेर यताउता गरेर हिँड्ने, त्यो चाहिँ होइन।